सो हेलो एभ्रिवान, सबैलाई मेरो नयाँ ब्लगमा स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई यो ब्लग मार्फत के देखाउन चाहन्छु भन्दा हाम्रो घरमा चाहिँ हाम्रो घरको बाहिर के के छ, हाम्रो बारीमा के छ र हामीले के के लगाएका छौँ त्यसबारे म तपाईहरुलाई देखाउने छु। र यो भिडियो अन्तसम्म हेरेर इन्जोय गर्नुहोला। Okay, let's start. सर्वप्रथम मैले तपाईहरुलाई हाम्रो नरिवलको गाछ देखाएँ। त्यस पश्चात यो चाहिँ हाम्रो यो चारपाटे, जसलाई नेपालीमा चारपाटे भन्छ र इङ्ग्लिसमा चाहिँ यसलाई स्टार फ्रुट भन्छ र कतिले यसलाई कतिले काबरङ्गा पनि भन्ने गर्दछ। सो यो चाहिँ हाम्रो अम्लेसोको गाछ हो, जसलाई चाहिँ स्थानीय भाषामा चाहिँ कुचोको बोट भन्ने गर्दछ। अब चाहिँ हामी लागौँ हाम्रो फुल बगैँचातर्फ, जसलाई चाहिँ हाम्रो भाउजूले मजाले डेकोरेट गरेर राख्नु भएको छ, सुन्दर देख्ने गर्दछ। जसलाई चाहिँ हामीले वेस्ट जो बोतलहरू हुन्छ त्यसलाई काटेर मजाले बनाएका छौँ, बनाएर राखेको हुन्छ। सो इन्जोय गर्नुहोस् यसलाई। र यस्तो छ सुन्दर फुलहरू हाम्रो बगैँचामा। हाम्रो यो चाहिँ लिचीको बोट हो। हाम्रो लुङ्दर ओम मणि पेमे हुम।
मेरो घरमा चाहिँ यसरी देशी कुखुरा पालेको छ, चारैतिर हरियो बार लगाएर। यस कुखुराको खोर, यहाँ पनि छ कुखुराको खोर, राति बस्ने उनीहरू। किङ सबैमा यो अन्डा दिँदैछ सबैतिर। बिहानको भ्यू चाहिँ यस्तो छ है हाम्रो गाउँको हो। सो हाम्रो कुखुरा चाहिँ, कुखुरा पाल्ने जग्गा यस्तो छ है माथिबाट चाहिँ। यो हरियो हरियो रुख चाहिँ हाम्रो तेजपत्ताको रुख हो। यस हाम्रो कुखुराहरू यसरी बसेको छ, यसरी बनाएको छौँ हामीले। बिहानको भ्यू चाहिँ यस्तो छ।
यो चल्लाहरू चाहिँ आजै मात्र एक इन्क्युबेटरबाट निस्किएको हो र यो चल्ला निस्कनका लागि चाहिँ 20 देखि 22 दिन लाग्ने गर्दछ र यो सबै देशी जोगाडबाट बनाएको हो मेरो दादाले।
देशी जोगाड।
आउनुहोस्, देखाउने छु म तपाईँहरूलाई कसरी बनाएको छ यो egg incubator.
यहाँबाट तल निक्लिन्छ, यहाँबाट तल निक्लिन्छ कि
So let's see.
कतिवटा छ? यहाँनिरहरूलाई चाहिँ जाडो लागेर है बाहिरको पार्टीलाई चाहिँ झन् ऊ त्यसको त भुत्ला सुत्ला केही रहेन रहेछ।
यो चाहिँ एग इन्क्युबेटर हो र यसलाई चाहिँ मेरो दादाले देशी जोगाडबाट बनाएको हो र यो भित्र कसरी के के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु।
र अहिले चाहिँ यसमा अन्डा पनि छ, आधा चल्ला चाहिँ निक्लिसक्यो र आधा चाहिँ यहीँ नै छ। र अगर तपाईहरुलाई पनि घरमा यसरी नै बिना माउको चल्ला निकाल्न मन छ भने चाहिँ मेरो दादासँग सम्पर्क गर्न सक्नुहुन्छ। र म तपाईहरुलाई उसको कन्ट्याक्ट नम्बर चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा दिनेछु। यो चाहिँ हाम्रो सागबारी, यो चाहिँ रायोको साग हो। चारैतिर यसरी मच्छरदानीले बारेर लगाएको छौँ, किनकि यो मच्छरदानी बारेन भने चाहिँ कुखुराले सबै सर्वनाश गर्ने गर्दछ। लु इन्जोय गर्नुहोस्। हाम्रो यो चाहिँ अस्तिको दिन मात्रै रोपेको हाम्रो प्याजको बोटहरू हो। यो चाहिँ भर्खर सारेको यो बच्चा रायोको सागहरू। यो चाहिँ अदुवाको बोट हो।
कति बेला छ अहिले हाम्रो? धन्नै बच्चाहरूलाई पनि उयो गर्दैन माउ चाहिँ ए बच्चाहरू। छु।